नमस्कार साथीहरू, आज वैशाख 27 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टरको एउटा अब्बल कम्पनी आज मात्र आकर्षक रिपोर्ट प्रकाशन गर्न सफल कम्पनी तारागाउँ रिजेन्सी होटलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज करिब 6 अङ्क जतिले नेप्से इन्डेक्स बढेर 3 अरब 12 करोडभन्दा माथिको सेयर कारोबार सहित बन्द दिएको छ। के बजारले अब बटम लगाउन खोजेको हो त? यहाँभन्दा तल जाँदैन त बजार? कि अझै कुर्नुपर्ने अवस्था छ? के देखिन्छ आजको नेप्सेलाई विकबाट डेबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टरमा जुन आज बहाव आयो त्यो बहाव कति दिनसम्म टिक्छ, किन होटल एन्ड टुरिज्म सेक्टरमा यति आक्रामक बाइङ आयो आज भन्ने बारेमा चर्चा गर्नुको साथसाथै तारागाउँ रिजेन्सी होटलको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा फेरि लगानीकर्ताको सेन्टिमेन्ट फियरबाट न्युट्रलमा प्रवेश गरेको छ। हिजो 39.87 अङ्कमा झरेको यो सुई आज उक्लेर 40.68 अङ्कमा पुगेर बन्द दिएको छ। न्युट्रलमा लगानीकर्ताको सेन्टिमेन्ट प्रवेश गरेको अवस्था देखिन्छ भने आज नेप्से 0.28% बढेर 1966.23 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट बढ्दै गर्दा banking, trading, hotel and tourism सेक्टरमा आज भयंकर आक्रामक वृद्धि भएको छ। आज तारागाउँ रिजेन्सी होटलको रिपोर्ट प्रकाशनसँगै होटल एन्ड टुरिज्म सेक्टरमा एउटा बहाव आएको अवस्था देखिन्छ भने डेभलपमेन्ट, हाइड्रो फाइनान्स बढ्दै गर्दा माइक्रो फाइनान्समा आज हल्का करेक्सन भएको छ। नन लाइफ बढ्दै गर्दा लाइफमा करेक्सन, म्यानुफ्याक्चरिङ प्रोसेसिङमा करेक्सन छ भने अदर्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आज अधिकांश होटल सेक्टरका कम्पनीहरू टप गेनरमा छन्। OHL, City, Soaltee, TRS, Nepal bank limited पनि आज टप गेनरमा परेको रहेछ। नारायणी विकास डेभलपमेन्ट, चन्द्रागिरी, केडिएल, समाज, एमके, यो माथिल्लो मैलुङ खोला लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा केएसओ कुमारी सबल योजना, त्यस्तै गरी एसएबिएसएल सबैको लघुवित्तीय संस्था लिमिटेड, डब्लुएनएलबिएल, एसडिएसबिएल, त्यस्तै एमकेएलबी आज केही माइक्रोहरूमा प्रफिट बुक गरेको अवस्था देखिन्छ भने टप टर्नओभरमा नेपाल फाइनान्स कम्पनी रहेछ। Soaltee hotel, first micro finance, Pokhara finance, SDL, RSDC, Gorkha finance, city, HRL लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा माइक्रो फाइनान्स एक नम्बरमा छ, फाइनान्स दोस्रोमा छ, हाइड्रो पावर तेस्रो, होटल एन्ड टुरिज्म सेक्टर चौथोमा उक्लन सफल भएछ। Development, manufacturing, commercial, life, others लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज नेप्सेको अवस्था चार्ट यस्तो बनेको छ। लास्ट आवरमा हल्का बढेर फेरि घटेर करिब दोहोरो अङ्कले बजार बढ्दै गर्दाखेरि फेरि घटेर एकतिर आएर बढेर करिब 6 अङ्कले जति बढेर बजारले बन्द दिएको छ। 5.63 अङ्कले बढेको छ। आज 115वटा कम्पनी बढ्दै गर्दा 115वटा नै घटेका रहेछन् भने 14वटा कम्पनीमा कुनै परिवर्तन भएको रहन्छ। आज कारोबार रकम बढेर 3 अरब 12 करोड 12 लाख 76,362 रुपियाँ 59 पैसाको सेयर किनबेच भएको रहेछ भने नम्बर अफ कित्ता पनि हिजोको भन्दा आज बढेको रहेछ। 70,58,379 कित्ताको कारोबार भएको रहेछ भने मार्केट क्यापिटलाइजेसन पनि हिजोको भन्दा आज बढेर 331 खरब 17 अरब 70 करोड भन्दा माथि पुगेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58 को बाई, 45 सेल, 34 बाई, 41 बाई, 49 बाई, 62 को आज सेल रहेछ। त्यस्तै गरी 57 को सेल, 33 को सेल, 42 को बाई, 44 को सेल। यसरी टप 10 ब्रोकर मध्ये 5वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 5वटा ब्रोकरको सेल छ। आज 50-50 को अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टुल्स मार्फत विश्लेषण गर्दा आज स्पिनिङ टाइप प्रकृतिको क्यान्डल जुन हामीले एउटा रेन्ज निर्माण गरेका छौँ, यो 1960 तिरको रेन्ज, त्यही रेन्जमा 3 दिनसम्म एउटै रेन्जमा क्यान्डल बनाएर आज पनि 1955.15 सम्म आएर बढ्ने बेलामा यसले कतिसम्मको हाई चुमेको रहेछ भन्दा आज हाई 1970.55 सम्म बनाएको थियो, तर क्लोजिङ चाहिँ 1966.23 अङ्कमा पुगेर बन्द दिएको छ र यस्तो प्रकारको डब्लु प्याटर्न यसले बनाउन खोज्दैछ। अब हामीले हिजो अस्तिदेखि के भन्दै आइराखेका छौँ, कम्तीमा चाहिँ यो बजारले अप ट्रेन्ड समात्नको लागि 2025 भन्दा माथि बन्द दिनु पर्यो र 2025 भन्दा माथि बन्द दियो भने त्यस पछाडि यसले हायर हाई बनाउन सुरु गर्छ, यो हाई भन्दा अर्को हाई बन्छ। अहिलेसम्म यो हाई भन्दा यो हाई तल छ, यो हाई भन्दा यो हाई तल छ, लोवर हाई बनाइराखेको छ, लोवर लो बनाइराखेको छ। डाउ थ्योरीको रुल्स अनुसार जब higher high higher low higher high higher low बनाउन सुरु गर्छ तब मार्केट अप ट्रेन्डमा जान्छ र लगानीकर्ता अझै पनि पर्ख र हेरकै अवस्थामा छन्, बजेट कुरिराखेका छन्, मौद्रिक नीतिको समीक्षा कुरिराखेका छन्। बजेट र मौद्रिक नीतिको समीक्षामा शेयर बजारलाई विशेष सम्बोधन गरियो भने 2200 को पहरोलाई पनि तोड्दै बजार माथि जान्छ र अबको स्ट्रङ सपोर्ट भनेकै यही 1945 देखि 60 को एरिया देखियो। किन देखियो भन्दा यतातिर पनि यहीँबाट फर्किएको थियो, यतातिर यहाँदेखि के एउटा यस्तो एउटा जोन छ, यही जोनबाट तल नजाने अवस्था देखिँदैछ। यही नै अबको बटम हो कि जस्तो लागिराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि यो ट्रेन्ड लाइन यो हाई र यो हाईलाई आधार मानेर खिचेको र यी लोहरलाई आधार मानेर खिचेको जुन प्यारल च्यानल छ त्यो च्यानलको मिडल ब्यान्डलाई आज क्यान्डलले ब्रेकआउट गर्न सकेन। इन्ट्राडेमा ब्रेकआउट गरेको थियो तर क्लोजिङ दिने बेलामा त्यहीँ गएर क्लोजिङ दिएको छ। अप्पर स्याडो, लोवर स्याडो र बिचमा रियल बढी भएको लोवर स्याडो चाहिँ अलि लामो, अप्पर स्याडो अलि छोटो, अलि यो ह्याम्बर प्रकृतिको क्यान्डल हो कि स्पिनिङ टप भन्दा पनि अलि ह्याम्बर हो कि जस्तो देखिएको छ। यदि ह्याम्बर हो भने यो रिभर्सल क्यान्डल हो र भोलिबाट अब आउने सप्ताहबाट बजारले चाहिँ अप ट्रेन्ड समात्छ। अब आउने हप्तासम्म बैंकको नयाँ बेस रेट पनि आउँछ जेठको लागि, त्यसपछि मौद्रिक नीतिका समीक्षाका कुराहरू, बजेटका कुराहरू पनि केही बाहिर चुइएलन्, त्यस पछाडि बजारले मजाले अप ट्रेन्ड समात्छ र बजार मजाले अप ट्रेन्ड समातेर माथि जानको लागि कम्तीमा पनि 1993 भन्दा माथि क्लोजिङ दिनु पर्यो, तब मात्र बजारले चाहिँ एउटा लय समात्न सक्छ। 1993 भन्दा माथि क्लोजिङ नदिँदासम्म नेप्सेको इन्डेक्स अप ट्रेन्डमा जाने सम्भावना रहँदैन र हायर हाई बनाउनु पर्यो। त्यस पछाडि अझ अप ट्रेन्डमा जानको लागि यो जुन छ नि यो अहिलेको लेटेस्ट हाई भनेको 2026 लगभग 2025 भन्दा माथि 30 सम्म बन्द दियो भने बल्ल बजारले चाहिँ अप ट्रेन्ड समात्न सक्छ। त्यतैतिर 0.382 पनि छ, 0.5 पनि छ। यसरी ट्रेन्ड लाइन र फिबोनाचीबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अब पिभोटबाट पनि हेरौँ। पिभोटको चाहिँ सपोर्ट वानमा 3-4वटा क्यान्डलले सपोर्ट लिए। आज पनि इन्ट्राडेमा त्योभन्दा तल गएको थियो तर क्लोजिङ दिने बेला माथि नै गयो। यसभन्दा अगाडिका 3वटा क्यान्डलले पनि सपोर्ट वानमै सपोर्ट लिएर क्लोजिङ दिएका थिए। पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिइराखेको हुन्छ। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल छैन र इचिमो क्लाउडबाट पनि बाई सिग्नल छैन। यसले पनि त्यही भनिराखेको छ जुन हिजो अस्ति नै हामीले बताइराखेका छौँ। यस्तो अवस्था यो चुकुलले पनि देखाइराखेको छ भने आज हप्ताको अन्तिम कारोबार दिन भएको हुनाले हामीले आजको नेप्सेलाई विकबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा चाहिँ बेरिस मरुबुजु क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिएछ। यो हप्ता बजार 32.73 अङ्कले घटेछ र यो EMA 5 days भन्दा तल क्लोजिङ दिएछ र लोवर बेन्डसम्मै आएछ। अब यो विकबाट पनि बजार ओभरसोल्डमा गएको अवस्था देखिन्छ। जब ओभरसोल्डमा जान्छ त्यस पछाडि माथि गएको हामीले विगतमा पनि देखिराखेका छौँ। अब बजार ओभरसोल्डमा छ भन्ने देखिन्छ। अब विकबाट भोल्युमले त्यति राम्रो सपोर्ट गरेको छैन, सेलिङको भोल्युम पनि छैन। गत हप्ता जुन बाइङको भोल्युम थियो त्योभन्दा अझै तल छ भोल्युम। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई हल्का तल आएर फेरि यहाँबाट डब्लु जस्तो बनाउन सक्छ। यदि आउने हप्ताबाट बजार फर्क्यो भने डब्लु प्याटर्न निर्माण गर्न सक्छ। यता स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेर एमएसिडी लाइन जिरो लाइनभन्दा तल यो हप्ता चाहिँ बार पनि लामो बनेको अवस्था देखिन्छ र स्टोकेस्टिक आरएसआईले पनि यहाँ ठोकिएर फेरि तल झरेको अवस्था देखिन्छ। विकबाट हेर्दाखेरि बजार अलि नेगेटिभमा छ तर एकदमै ओभरसोल्डमा पुगेको अवस्था देखिन्छ। अब डेबाट स्टोकेस्टिक आरएसआईले यहाँ बेरिस क्रसओभर गरेर 4.42 मा आएको छ। अब फेरि यहाँबाट फर्क्यो भने मजाको डब्लु प्याटर्न बन्नेछ। डब्लु बन्यो भने एकदमै राम्रोसँग माथि जान सक्छ भने यता यो बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्डको एउटै लेभलमा, यो लेभलमा जुन 1900 कतितिर भन्नुहुन्छ भने यो 55 तिरको लेभलमा चारवटा क्यान्डलले के बनायो त भन्दा सपोर्ट बनाए।
अब यहाँबाट फर्केर यो माथि जाँदाखेरि कम्तीमा मिडिल बेन्ड तोड्नु पर्यो। मिडिल बेन्ड तोड्नु भनेको जुन फिबोनासीको नन ट्रेडिङ जोन छ 1993, त्योभन्दा माथि क्लोजिङ दिँदाखेरि यता मिडिल बेन्ड पनि तोड्छ, त्यस पछाडि बल्ल बजारले अप ट्रेन्ड समात्न सक्छ। 3 दिन मजाले सेलिङ आइसकेपछि यहाँ साइडवेज चल्यो बजार र एकुमुलेसन जस्तो चलेको अवस्था देखिन्छ भने भोल्युम आज हिजो अस्तिको भन्दा भोल्युम परेको छ, बाइङको भोल्युम छ, एभरेज लाइन भन्दा माथिको भोल्युम छ, 3 अरब 12 करोड भन्दा माथिको भोल्युम छ। भोल्युम आज परेको हो, बिग फिसरहरू हल्का छिरेका हुन् कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र आजको चार्टलाई हामीले 1 आवरबाट पनि हेरौँ। 1 आवरमा अझै राम्रो भोल्युम परेकोलाई मजाको भोल्युम परेको छ 1 आवरमा। 1 आवरमा चाहिँ मिडिल बेन्डलाई तोड्न सफल भएछ धेरै समयपछि। यहाँबाट बेरिस क्रसओभर गरिसकेपछि आज चाहिँ मिडिल बेन्डलाई तोडेर क्यान्डल माथितिर लाग्न सुरु गरेछ। 1 आवरबाट पनि बजार पोजिटिभ वेभमा जान खोजेको जस्तो देखिन्छ। यता आरएसआईले पनि यहीँबाट 40तिरबाट यस्तो डब्लु प्याटर्न बनाएर माथि फर्किएको रहेछ। यता एमएससीडीले पनि आज लास्ट आवरमा बुलिस क्रसओभर गरेछ लामो समयपछि। यहाँबाट बेरिस क्रसओभर गरेपछि 5 मेमा बेरिस क्रसओभर गरेको रहेछ, आज 9 मे मा बुलिस क्रसओभर गरेको अवस्था योबाट पनि एकदमै पोजिटिभ वेभमा बजार जान खोजेको जस्तो देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे। यता एमएससीडी डेको पनि आज बार छोटो र मधुरो बनेको छ, बार छोटिएको छ। अब यसले पनि डब्लु प्याटर्न जस्तो बनाउन खोज्दै गरेको अवस्था देखिन्छ। यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि पनि अघि नै हामीले बताइसकेका छौँ, आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई 40 भन्दा माथि गइसकेको छ। यसरी आउने सातादेखि बजार सम्हालिएर अगाडि बढ्ने हो कि जस्तो अवस्था देखिन्छ, तर आक्रामक रूपमा बजार बढ्नको लागि नीतिगत परिवर्तन हुनैपर्छ। जबसम्म नीतिगत परिवर्तन हुँदैन तबसम्म बजार आक्रामक रूपमा बढ्न सक्ने अवस्था छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने जानकारी गराइसकेपछि अब तपाईँहरूकै अनुरोधमा ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै आज हामीले होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल रिपोर्ट प्रकाशन गर्न सफल तारागाउँ रिजेन्सी होटलको के छ त अवस्था भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 43% रहेछ, 84.37 लाख युनिट पब्लिक रहेछ भने प्रमोटर सेयर यसको कति रहेछ त भन्दा 1 अरब 12 करोड यसको 57% चाहिँ प्रमोटर सेयर रहेछ। आज यसले रिपोर्ट प्रकाशन गरेको छ, जुन रिपोर्ट अनुसार यसको एनुलाइज इपिएस 16.99 छ, 16 रुपियाँ 99 पैसा यसले अर्निङ पर सेयर कायम गर्न सफल भएको रहेछ। नेटवर्थ 137.19 छ। त्यसै गरी पी रेसियो 43.97, पिबिबी रेसियो 5.45, आरओई 16.51, आरओई एकदमै आक्रामक रहेछ, 15 भन्दा माथि रहेछ। ग्रोथ रेट भनेको यसले 39.54%ले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि पनि लगभग रियल भ्यालुमा छ 1.11, 1 बिलो भएको राम्रो भनेर हामीले भन्ने गरेका छौँ। यसको की रेसियो यस्तो छ भने अब यसको रिपोर्ट पनि हेरौँ। रिपोर्ट हेर्दा पेड अप क्यापिटल 1 अरब 96 करोड छ, नेट प्रफिट 33.33 करोड, 33 करोड 33 लाख यसले नेट प्रफिट आर्जन गर्न सफल भएछ यो थर्ड क्वार्टरमा, जुन नेट प्रफिट गत वर्षको भन्दा 39.54%ले वृद्धि हो भने इपिएस 16.99 बनाउन सफल भएको रहेछ। नेटवर्थ पनि यसले बढाउन सफल भयो, नेटवर्थ 4.18%ले बढायो, आरओई पनि आक्रामक रूपमा 24.42%ले बढाएको रहेछ। त्यस्तै गरी अरू इन्डिकेटरमा रिजर्भ एन्ड सरप्लसमा पनि 41.98%ले बढाउँदै 72 करोड 97 लाख पुर्याउन सफल भएको रहेछ भने करेन्ट लायबिलिटिज अलिकति बढेछ, प्रपर्टी एन्ड प्लान्ट चाहिँ अलिकति घटेको अवस्था देखिन्छ। यसरी विभिन्न इन्डिकेटरमा यसले आक्रामक रूपमा नाफा गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि ब्रोकर प्रोबाट हेर्दाखेरि आजको दिनमा कुन कुन ब्रोकरले बढी होल्डिङ गरेका छन्, 60 नम्बर ब्रोकरले सबभन्दा बढी आज होल्ड गरेको रहेछ, 7.92 के किनेकोमा 7.92 नै यसको नेट होल्डिङ छ। त्यसपछि 45 को छ, त्यसपछि 35 को रहेछ, त्यसपछि 39, 56, 6, 49, 50, 29, 55 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 56 नम्बर ब्रोकरले 3474 किता किनेछ, 42, 26, 7, 59, 36, 52, 50, 17 लगायतका ब्रोकरहरूको बढी होल्डिङ के अरे आज बाई रहेछ भने सोल्ड गर्ने 51, 34, 81, 58, 46, 50 लगायतका ब्रोकरको सोल्ड रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 56, 42, 26 नम्बर ब्रोकरले बढी एकुमुलेसन गरेछन् भने डिस्ट्रिब्युसन एउटा मात्रै ब्रोकरले 51ले मात्रै गरेको रहेछ। यसरी हेर्दा आज यसमा आक्रामक एकुमुलेसन भएको अवस्था छ भन्ने कुरा मैले यो चुकुलबाट विभिन्न प्रकारका जानकारी दिएँ। तपाईँले पनि यो चुकुलका बारेमा जानकारी लिन चाहनुहुन्छ, यसबाट फन्डामेन्टल टेक्निकल कुराहरू सिकेर सेयर कारोबारलाई सहज बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँले तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 10% होइन कि यसमा त अझ 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि होटल एन्ड टुरिज्म सेक्टरको अवस्था आज मजाको बुलिस मरबुजु क्यान्डल र यो ट्रेन्ड लाइन जुन थियो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दै एकदमै मजाले बढेर 342.88 अङ्कले बढेर 6.97%ले बढेर बन्द भएको छ। 7.84% सम्मले बढेको थियो। अन्तिममा अलिकति सेलिङ आएको छ आज होटल एन्ड टुरिज्म सेक्टरमा, धेरै बढिसकेपछि सेलिङ आउनु स्वाभाविक हो र यसले आउने हप्ता यो 5330 देखि 5450लाई तोडेर माथि जान सफल भयो भने यसको पहिलाको हाई भनेको 6090 देखि 6200 सम्म यसले यात्रा तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो एआई चार्टको बाई लिस्टमा यसमा अलि अपडेट भइसकेको छैन। जस्तै यो GBLBS by लिस्टमा देखाएको रहेछ। किन बाई लिस्टमा देखायो भन्दा यो हिजोकै हो, हिजोले सपोर्ट तोडेर माथि गएको थियो। 685 देखि 715 को जुन रेसिस्टेन्ट थियो त्यसलाई तोड्यो अनि यसले भनेको छ 685 देखि 715 मा बाई गर, 785 देखि 815 मा सेल गर, जुन बाई सेल रेसियो 1:2.33 हुन्छ र 685 भन्दा तल गयो भने स्टप लस हान भनेर भनेको छ। यो हिजोको आजको अपडेट भएको छैन यहाँ बाई लिस्टमा। र यो 785 आज हाई हुँदाखेरि कति पुगेछ 780 सम्म, लगभग त्यहीँ पुगेर यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर यसले क्लोजिङ दिएको छ। यस्ता कुरा तपाईहरुले यहाँ बाई लिस्टका बाई सेलका लिस्टहरू थाहा पाउन चाहनुहुन्छ र यस्तो बाई कति बेला गर्ने, सेल कति बेला गर्ने, स्टप लस कति बेला गर्ने, कति बेला कुन रिस्क रिवार्ड रेसियोको अवस्था के छ भन्ने कुरा सजिलैसँग बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर जानुभयो भने एआई चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि अब हामी तपाईलाई तारागाउँ रिजेन्सी होटल जो आज मात्र आक्रामक रिपोर्ट पस्कन सफल भएको थियो र आक्रामक वृद्धि पनि भएको थियो, करिब सर्किट हान्ने अवस्थामा पुगेको थियो, तर अन्तिममा प्रफिट बुक गरिएको अवस्था देखिन्छ। आजको हाई यसको 761.90 मा थियो, आजको लो 715 थियो, 747 तिर यसले बन्द दियो, 46 अङ्कले बढ्यो र 6.56% यसको आज वृद्धि भएको छ। र यो जुन नन ट्रेडिङ जोन थियो 753.26 मा त्यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन कि दुखद कुरा। यो एउटा क्यान्डलस्टिकहरूको पनि के थियो भन्दा यतैतिर 730 देखि 755 को एरियामा रेसिस्टेन्ट थियो, 30 भन्दा माथि त क्लोजिङ दियो, तर 55 भन्दा माथि क्लोजिङ दिएको भए अति उत्तम हुन्थ्यो। किन भन्दा यता पनि त्यहीँबाट सपोर्ट लिएर फर्केको थियो, यता यहाँबाट खस्यो अनि त्यसैलाई रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, आज पनि त्यही रेसिस्टेन्ट लियो, यता पनि सपोर्ट रेसिस्टेन्ट, यता पनि रेसिस्टेन्ट एरिया थियो, यता सपोर्ट थियो, त्यही भएर यो एरियालाई आज तोडेको भए अति उत्तम हुन्थ्यो। आशा गरौँ अब आउने हप्ता अरू होटलहरूले पनि रिपोर्ट प्रकाशन गर्नेछन्, जस्तै ओरिएन्टल होटलको आकर्षक रिपोर्ट आउला, सोल्टीको झनै आकर्षक रिपोर्ट आउला, किन भन्दा यसपालि सोल्टी होटलमा लगानी सम्मेलन पनि आयोजना गरिएको, त्यसबाट व्यापार व्यवसाय बढ्यो होला, तर यो रिपोर्टमा त्यो लगानी सम्मेलनको आम्दानी पक्कै पनि समेटिँदैन होला। अनि त्यस पछाडि यसले पनि यसलाई ब्रेकआउट गरेर अनि माथिको यात्रा तय गर्न सक्छ। 0.618 सम्म सजिलैसँग पुग्न सक्ने सम्भावना रहन्छ। फिबोनाचीबाट हेर्दाखेरि 0.382 यसलाई ब्रेक गरेपछि एउटा रेसिस्टेन्स हुन सक्छ 0.5, 0.618 र क्यान्डलस्टिकबाट हेर्दाखेरि त्यस पछाडि एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको 890 देखि 920 जुन यसभन्दा अगाडिको यसको हाई हो, त्यो हाईमा यसले रेसिस्टेन्ट लिन सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब सपोर्ट भनेको त यही नै भयो, तल आउँदा 670 देखि 680 को एउटा सपोर्ट हुन सक्छ भन्ने कुरा। सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट यो हाई र यसलाई हाई आधार मान्दाखेरि 0.618 तिर यो ट्रेन्ड लाइन छ। यी लोहरूलाई सपोर्ट मान्दाखेरि यही सपोर्टबाट फर्किएको छ यसपालि। यस्तो अवस्था यहाँबाट देखिन्छ यो फिबोनाचीबाट भने। अब हामीले यसलाई भोल्युमबाट हेरौँ, भोल्युम आक्रामक परेको छ आज, धेरै लामो समयपछि यस्तो बाइङको भोल्युम परेको छ। आज यसको रिपोर्ट आकर्षक आएको हुनाले आक्रामक रूपमा बिग फिसरहरूले यसको सेयर उठाएको जस्तो अवस्था देखिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई आज तोड्न सकेन कि दुखद कुरा। यो बेस लाइनलाई तोडेको भए यसको यात्रा 836 हुन्थ्यो पिभोटबाट हेर्दा, त्यसपछि 950 को यात्रा तय गर्थ्यो, तर बेस लाइनलाई तोड्न सकेन। सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। आज कम्तीमा कति तोडेको भए लगभग 60 भन्दा माथि क्लोजिङ दिएको भए सुपर ट्रेनबाट पनि बाई सिग्नल हुने थियो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब यो चुकुलबाट हेर्दाखेरि सपोर्ट जोन भनेको 695 देखि 730 तिर यसले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट यसले 848 देखि 880 तिर रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से त्यसपछि ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै आज आक्रामक रूपमा बढेको sector hotel and tourism sector र त्यो सेक्टर अन्तर्गतको तारागाउँ रिजेन्सी होटलसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्न चाहन्छु। र तपाईहरुले भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईको लाइक र कमेन्टले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढिदिनु होला भन्ने अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।